हाम्रो सामाजिक परम्परा अनुसार श्रावण शुक्ल पूर्णिमाको दिनलाई जनै पूर्णिमा भनिन्छ। यस दिन ऋषिहरूको तर्पण र पूजन हुने भएकोले यो पवित्र अवसरलाई ऋषि तर्पणी तथा रक्षा बन्धन पनि भनिन्छ। हातमा नयाँ जनै र पूजाको सामग्री बोकेका श्रद्धालुहरू बिहानदेखि मन्दिरहरूमा आई पूजा आर्जन गर्ने गर्दछन्। जनैलाई शुद्धता, धर्मपालन र जिम्मेवारीको प्रतीक मानिन्छ। विशेष गरी बाहुन, क्षेत्री, वैश्य समुदायका पुरुषहरूले यस दिन जनै फेरेर नयाँ जनै धारण गर्ने प्रचलन छ। जनै फेर्ने क्रममा विगत वर्षभरिका नकारात्मक कर्महरूलाई त्यागेर शुद्ध जीवनयात्रा सुरु गर्ने धार्मिक विश्वास रहँदै आएको छ। त्यसैगरी जनै पूर्णिमाको दिन नेवारहरूले परम्परागत रूपमा 9 प्रकारका अन्नबाट बनेको क्वाटी, जुन गर्मी मौसममा शरीरलाई ताकत दिने र रोग प्रतिरोधक क्षमता बढाउने क्वाटीको झोल खाने चलन छ। बिहानै नदी, पोखरी वा पवित्र जलाशयमा स्नान गरी देवता र पितृलाई तर्पण गर्ने चलन छ। साथै यो दिनलाई रक्षा बन्धन पनि भनिन्छ, जसमा पुरोहित वा बहिनीले दाजुको हातमा रक्षासूत्र बाँधिदिने परम्परा रहन्छ। पुरोहितको मार्गदर्शनमा वेद मन्त्र उच्चारण गर्दै जनै फेर्ने यो प्रक्रिया विगत वर्षका दोष र अशुद्धतालाई विसर्जन गरी नयाँ जीवनशैली सुरु गर्ने धार्मिक विश्वाससँगै जोडिएको छ।
महत्त्वपूर्ण क्वाटी खाने दिन, त्यहाँबाट रक्षा बन्धन। रक्षाबन्धनको महत्त्व के हो भन्दा दिदीबहिनी दाजुभाइसँग एउटा बन्धन सम्बन्ध राम्रो हुन्छ भनेर चाहिँ यसको लागि हामीले रक्षा बन्धन गर्नुपर्ने हो। टिका लगाएर चाहिँ हामीले अब यहाँ मन्दिरको कुनै आशीर्वाद लिने हो, होइन? त्यही भएकाले गर्दाखेरि हामी यहाँसम्म आएका छौँ। सबै भक्तजनहरू सबैमा एकदम मेरो शुभकामना छ।
रक्षा बन्धन राम्रो होस् भनेर जनै पूर्णिमा मानेको हो। रमाइलो भएको छ एकदम, जुनी जुनीलाई राम्रो होस् भनेर।
भाँसिदिनु भयो, पतालमा लगेर राखिदिनु भयो। यसको महत्त्व त्यसै कारणले यो यही ऋषि तर्पणको दिनमा यति कर्म भएको हुनाले यो आजसम्म सुनको चाहिँ तारले बाँध्ने चलन थियो। अहिले सुन महँगो 2 लाख हाराहारी पुगेको छ। अब यो रक्षाबन्धनले चाहिँ हामीले काम चलाएका छौँ। यसको रक्षाबन्धनको महत्त्व हजुर।
जनै पूर्णिमा केवल एक जनै फेर्ने परम्परा मात्र होइन, आस्था र आत्मशुद्धिको सङ्गम पनि हो। यस दिनले हामीलाई हाम्रो जरा, संस्कार, धर्म र संस्कृतिसँग पुनः जोड्ने अवसर दिन्छ। आस्थाको यही धागोले हामीलाई एकसाथ बाँधिरहेको छ र सम्भवतः यही नै हाम्रो पहिचानको सबैभन्दा मजबुत गाँठो हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, काठमाडौँ।